राखेको छौँ र उहाँले यो विषयलाई गहन रूपले उहाँले लिनु पनि भयो। अनि पानी घटाएकै विषयमा कलकत्ताबाट एउटा हाई कमिटी आएको कारणले गर्दाखेरि चाहिँ उहाँको काम चाहिँ यति मात्रै हो। उहाँहरू बिहान 7 बजी फ्लाइटमा चढेर अहिले यहाँ मिटिङ गरेर अब फेरि उनीहरू बेलुका फर्किँदैछ। र यही पानी घटाएकै विषयमा हामीले उहाँहरू आएको कारणले गर्दाखेरि हामीले एकदमै पानी घटाएको विषयमा चाहिँ उनीहरूले पुरा आजको मिटिङ नै हामीले यो सफल बनाएर आएको छौँ। र तपाईँहरू अलिक धैर्य राख्नुपर्छ। यो एकदम गाँठो परेको कुरा हो नि त, 10 वर्ष सकेको कुरा हो है, 10 वर्ष भएको कुरा हो, अलिकति समय लाग्छ। र मैले अन्तिममा उहाँबाट आउनुभएको कमिसनर साहबलाई यो पनि भने कि जबसम्म गभर्मेन्टले या कुनै प्रकारको डिसिसन लिँदैन तबसम्म या गभर्मेन्टको सुपरभिजन हुनुपर्छ। यहाँ कुनै प्रकारको बाहिर मान्छेको हस्तक्षेप हुनु हुँदैन। चियापत्ती बेच्ने, हरियो चियापत्ती बेच्ने, के गर्ने त्यो एकदम हुनु हुँदैन। तपाईँहरूले यो चाहिँ एकदमै ख्याल राखिदिनुपर्छ। किनभने जो चाहिँ यहाँनिर अनसनमा बसेको छ, 120-25 दिनदेखि जुन चाहिँ अनसनमा बसेको छ, उहाँहरू चाहिँ एकदम तृणमूल स्तरको मान्छे हो। उहाँको ब्याकबोन कोही पनि छैन। एकजना मान्छेले आएर धम्कायो भने पनि डराउने खालको स्थिति छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूको पहिलो ड्युटी चाहिँ यो हुन्छ, यहाँ चाहिँ कसैले पनि हस्तक्षेप हुँदैन, किनकि हामी चाहिँ अनसन चाहिँ उठाउँदैनौँ जबसम्म
ठिक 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 ठिक।
मन्त्रीजी, हेर्नुहोस् है, जबसम्म मन्त्रीजी आउनु हुँदैछ। अब यो 3 तारिकको दिनमा फेरि मन्त्रीसँग हामी बस्छौँ 3 तारिक, बुझ्नुहुँदैछ? आज जाने जति टिम छ हामी 4-5 जना, र यहाँनिर अब यहाँ सत्तारूढ जो छ प्रजातान्त्रिक मोर्चाका, उहाँहरूको पनि युनियन आएर बस्छ, किनभने उहाँहरू रुलिङ हो है। र जबसम्म त्यो मन्त्रीसँग बसेर यहाँको निचोड एउटा कुनै गभर्मेन्टले हामीलाई दिँदैन तबसम्म हामी अनसन चाहिँ उठाउँदैनौँ भनेर चाहिँ अहिले आएको छ। अब बेसी दिन छैन, मन्त्रीजी आउनु हुँदैछ र सायद मन्त्री 3 तारिक आउनुको कारण नै यो सबै सल्भ गर्नुको लागि नै यति छिटो चाहिँ इनिसिएटिभ लिएको हो। नभए गभर्मेन्टको काममा अलिकति ढिलै हुन्छ, तर यति छिटो अब गोपी भाइलाई यहाँ थाहा छ, हामी आउँदा आउँदै बाटोमा मलाई फोन आइहाल्यो। आइसकेपछि लु 26 तारिक नै भन्दै थियो, हिजै भन्दै थियो, तर हिजो मेरो घरको कतिवटा समस्याले गर्दाखेरि मैले समय मागेँ, होइन 27 तारिक गरौँ सर भनेर आज यो प्रकारको काम भएर आएको छ। र तपाईँहरू एकदमै नअत्तालिनु, यत्रो दिन है बिग्रेको कुराहरू हामी 100मा झन्डै झन्डै 50 जस्तो त एकैचोटि हाम फालेको छौँ। अब 50 मात्रै हाम्रो छ बाँकी, 50 चाहिँ हामी हाम फाल्यौँ हामीले।
बाँकी छ।
र तपाईँहरूको जुन चाहिँ भोक हडताल छ, यो भोक हडतालको एउटा ठुलो शक्ति छ है। तपाईँहरूकै कारणले गर्दाखेरि हामी पनि कुद्नु बाध्य भयो, हाम्रो प्रतिनिधिहरू पनि हिँड्नु बाध्य भयो, हामीले पनि समय दिनु बाध्य भयो र हामी पनि गयौँ। र आउनेवाला दिनमा पनि तपाईँहरूसित छौँ हामी है। मेरो अध्यक्ष पनि तपाईँहरूसित छ, गोर्खा जनमुक्ति मोर्चाको विमल गुरुङज्यू। अघि पनि मलाई फोन गरेर रिपोर्ट दिनु भन्दै थियो, मैले फोन गरेको छुइनँ है, अब मिडियामा डाइरेक्ट सुन्यो भने चाहिँ हो, फोन गरेर रिपोर्ट दिनु भनेको थियो। बिचमा नेटवर्क राम्रो नभएको कारणले गर्दा मैले फोन गरेको थिइनँ। अब फोन गरेर म टोटल विस्तृत जानकारी उहाँलाई दिन्छु र उहाँले पनि सम्बन्धित अधिकारीवर्गलाई उहाँले पनि फोनाफोन गरिरहेको छ, हामीले चाल पाइरहेको छौँ र आजसम्म यो कुरो भइरहेको छ। र अझै धेरैवटा कुराहरू छ है, त्यो म यहाँ विशेष साथीहरूसँग बसेर त्यो रणनीतिको कुरै फेरि रणनीति त हुनु पऱ्यो नि त, रणनीति फेरि फ्लास गरेर पनि भएन है। र अन्य साथीहरू पनि छ, फेरि रुलिङको साथीहरू पनि छ है। र कसैसँग कन्ट्राडिक्सन गर्ने काम छैन, कसैसँग झगडा गर्ने काम छैन। यो तपाईँको आन्दोलन हो, यो आन्दोलन सफल हुन्छै हुन्छ, यो श्रमिकहरूको आन्दोलन हो, यसलाई हामी सफल गराउँछै गराउँछौँ। त्यो कारणले गर्दा तपाईँहरू एकदमै ढुक्कै बस्नुहोस्। आज आउनेवाला थियो, तर कतिवटा कारणवश उहाँहरूको अब यो कोर्टको लिटिगेसनले गर्दाखेरि उहाँहरू उपस्थित हुन नसक्ने एउटा बाध्यता दिइसकेपछि हामीले पनि जबरजस्ती गरेनौँ र उहाँहरू आउनु भएन। र एउटा राम्रो सौहार्दपूर्ण वातावरणमा राम्रो पानी घटाएको लागि मात्रै मिटिङ, अब त्यो आजकल भन्छ नि स्क्यानिङ गरेको जस्तो बताइदिएको छौँ हामीले पानी घटाएको। अब मलाई त त्यति ज्ञान छैन, हाम्रो गार्डन बाउलाई त डल्लै थाहा छ नि त अब है। अन्त उहाँ पनि जानुभएको थियो, सेक्रेटरी साहब पनि जानुभएको थियो हाम्रो युनियनको, उहाँले पनि बताउनु भयो, हाम्रो गार्डन बाउले बताउनु भयो। हामी तिनजनाले एकदम राम्रोसँगले बताइदिएको छौँ। अनि यो अनसन हामी उठाउँदैनौँ जबसम्म हामीलाई एउटा निचोड अब दिनु पऱ्यो नि त।
आश्वासन मात्रै त भएन हो
लिखित हामीले एकदम।
अच्छा, सुन्नुहोस् न, एउटा
है। माननीय मन्त्रीजी 3 तारिक बोनसको लागि आउँदैछ र यसमा पानी घटाको लागि पनि हामी बस्छौँ, हामीले एपोइन्टमेन्ट मागेको छौँ, उहाँले दिनु पनि हुन्छ। र हामी फेरि प्रतिनिधि गएर अब आज जुन चाहिँ एउटा ग्रुप उहाँले एउटा हाई लेभल टिम पठाउनु भएको थियो, त्यो टिमलाई जुन प्रकारले हामीले रिपोर्टिङ गऱ्यौँ, हाम्रो जुन चाहिँ इच्छाहरू छ त्यो हामीले राख्यौँ, श्रमिकको भावना के छ त्यो सबै कुराहरू राखिसकेपछि आज उहाँहरू जानुभएको छ। उहाँहरू गएर फेरि मिटिङ बसेर उहाँले के निचोड निकाल्छ, हामी 3 तारिक उहाँ फेरि मन्त्रीसँग बसेर हामी यसको निर्णय गर्छौँ।
3 तारिकको।